हिमालयको नामले विश्वमा प्रसिद्धि कमाएको सुन्दर नेपाल, त्यही नेपालको 75 मध्येको पहिलो जिल्ला ताप्लेजुङ, जहाँ विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा अटल भएर बसेको छ। प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा रहेको छ। अहोरात्र सुसाएर बगिरहेका तमोर, काबेली, मेवा, मैवा जस्ता नदीनालाहरू रहेका छन्। ढङ ढङ आवाज दिएर झर्ने फुङफुङे जस्ता झरना यही जिल्लामा रहेका छन्। सङ्घीय संरचना अन्तर्गत पूर्वी नेपालको 1 नम्बर प्रदेशमा रहेको जिल्ला ताप्लेजुङ, जुन भारत र चीन दुवै देशसँग सिमाना जोडिएको छ। 135 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो भौगोलिक हिसाबले देशकै तेस्रो ठुलो जिल्ला पनि हो। 2068 सालको जनगणना अनुसार 1,28,000 जनसङ्ख्या रहेको जिल्लामा मिश्रित जात जातिको बसोबास रहेको छ। हो, यही जिल्लाका गाउँ विकास समितिहरू आआफ्नो स्रोत साधन, सिप, कला, शैली र संस्कृतिमा रमाइरहेका छन्।
यस कार्यक्रमलाई सभ्य, भव्य र सौहार्दपूर्ण वातावरण मानेर शान्तिपूर्वक सम्पन्न गर्नको लागि पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू लगायत सम्पूर्ण गाउँवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई लिङतेप गाविस स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति र गाउँवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रममा हार्दिक स्वागतम, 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 धन्यवाद।
हाम्रो लिङतेप गाउँ विकास समिति आजको दिनमा 31औं खुला दिशा मुक्त गाविस घोषणा भइसकेको स्वर्णिम र ऐतिहासिक अवसरमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि तथा उपस्थित महानुभावहरूलाई सर्वप्रथम गाउँ विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता प्रकट गर्दछु। नेपालको सुदूरपूर्वमा अवस्थित ताप्लेजुङ जिल्लाको सदरमुकाम ताप्लेजुङ नगरपालिकाबाट 7 कोस टाढा पश्चिम उत्तरतर्फ अवस्थित, पूर्वमा खामलुङ र लिबाङ, पश्चिममा सान्थाक्रा र थिङलाबु, उत्तरमा थुकिमा र दक्षिणमा खामलुङ र सान्थाक्रा केही भाग भित्र रहेको गाविसभित्र पर्ने लिङतेप गाविसमा हामी रहेका छौँ, जसमा 12.62% वर्ग किलोमिटर क्षेत्रफल रहेको यस गाउँ विकास समितिमा जम्मा 332 घरधुरी रहेको छ भने ती घरधुरीहरूमा महिलाको सङ्ख्या 869 र पुरुषको सङ्ख्या 747 गरी जम्मा 1616 जना जनसङ्ख्या रहेको छ। आदिवासी जनजातिहरूको सघन बस्ती रहेको यस गाविसमा लिम्बू र शेर्पा जातिहरूको जनसङ्ख्या अधिक रहेको छ। जातीय हिसाबले लिम्बू जातिको जनसङ्ख्या 1055, शेर्पा जातिको जनसङ्ख्या 452, दलित जातिको जनसङ्ख्या 65, तामाङ जातिको जनसङ्ख्या 17 र अन्य जातिको जनसङ्ख्या 27 रहेको छ। जातीय हिसाबले एक घर छेत्री परिवार, एक घर राई परिवार र दुई घर सुनार परिवार समेत रहेको यस लिङतेप गाविसमा लिङतेप र सान्थाक्रा गाविसको सिमानामा रहेको एकवटा माध्यमिक विद्यालय सूर्यदेवी मावि, त्यसै गरी लक्ष्मी माध्यमिक विद्यालय एक गरी दुईवटा माध्यमिक विद्यालय र लिङतेप गाविसमा एकवटा निम्न माध्यमिक विद्यालय र तीनवटा प्राथमिक विद्यालय गरी छवटा शैक्षिक संस्थाहरूले शिक्षाको ज्योति फैलाइरहेका छन्। त्यसै गरी सरकारी कार्यालयहरूमा एकवटा स्वास्थ्य चौकी रहेको यस गाविसमा स्वास्थ्य चौकीभन्दा टाढा रहेको वार्ड नम्बर 1, 2, 4 र 9मा प्रत्येक महिना एकपटक गाउँघर क्लिनिक सञ्चालन हुने गरेको छ। एकवटा अतिरिक्त हुलाकले पनि स्थानीय जनताहरूलाई सेवा प्रदान गरिरहेका छन् भने एकवटा गैर सरकारी संस्था प्रगतिशील युवा समाज गठन भई खेलकुद क्षेत्रमा योगदान गर्दै आएको छ। यस गाविसमा 23 किलोवाट क्षमता भएको थिङज्या खोला लजबी लिङ्कले गाउँ विकास समितिको वार्ड नम्बर 5, 6, 7, 8 र 9लाई सेवा पुर्याइरहेको छ। त्यसै गरी लिङतेप 3 र 4 को माइक्रो हाइड्रोले गाविसको वार्ड नम्बर 3 र 4लाई सेवा पुर्याइरहेको छ भने वार्ड नम्बर 1 र 2मा लौवा खोला लजबीबाट थुकिमाबाट विद्युत लाइन विस्तार गरी प्रत्येक घरमा विद्युत सेवा पुर्याइरहेको छ। र यस गाउँ विकास समितिलाई अँध्यारो मुक्त गाविस भन्न कुनै अप्ठ्यारो नहुने जानकारी गराउन चाहन्छु। त्यसै गरी कृषि पोषण तथा सरसफाइ स्वास्थ्य आमा समूह गठन भएकोमा हाल सुधार कार्यक्रमले पुनः जागरण गर्नुको साथै सुनौलो हजार दिने आमाहरूलाई सेवा सुविधा दिई व्यवहारमा परिवर्तन ल्याउने खालका कार्यक्रमहरू सञ्चालन गरेको छ भने यसै गरी गरिबी निवारण कोषले समेत समूह गठन गरी स्थानीय स्तरमा आय आर्जनमूलक र भौतिक पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गरेको छ। साथै वडागत रूपमा गठन भएका वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्रले समेत विकास निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा योगदान पुर्याइरहेको छन्। यसका साथै गाउँको विकासका सवालमा यहाँका राजनीतिक दल, नागरिक अगुवा, समाजसेवीहरूको भूमिका समेत उत्तिकै अनुकरणीय रहेको छ। स्थानीय निकाय जन पदाधिकारीविहीन अवस्थामा लामो समयदेखि गुज्रिरहेको सर्वविदितै छ। देश लामो सङ्क्रमणकालमा गुज्रिरहेको वर्तमान अवस्थामा स्थानीय निकायको कार्यबोझ धान्न सीमित जनशक्तिलाई निकै हम्मे हम्मे भइरहेको कारण स्थानीय जनतालाई कतिको प्रभावकारी सेवा पुगेछ यसको मूल्याङ्कन गर्न जरुरी छ। मञ्चमा आसीन अतिथिगणहरू तथा उपस्थित स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यातायातको दृष्टिकोणले हेर्दा खामलुङ गाविसको दोभानबाट सुरु भएको मोटर बाटोले सान्थाक्रा, खामलुङ, लिङतेप, थुकिमा, नाल्बु हुँदै पापुङ गाविसको तोक्पे गोलासम्म जाने मेरेङदिङ सडक निर्माणाधीन अवस्थामा रहेको छ। यस गाविसमा मोटरेबल कच्ची बाटो लिङतेप गाविसको वार्ड नम्बर 5 स्थित सिमैजाबाट सुरु भई लिङतेप गाविसको वार्ड नम्बर 3 र 4 स्थित एक्ले बरसम्म पुगेको छ। खामलुङ गाविसको दोभान बजारबाट ट्र्याक्टर मार्फत हिउँदो बर्खा खाद्यान्न तथा निर्माण सामग्रीहरू ओसार पसार गर्दै आएकोमा मिति 2072 साल जेठ 27 गते आएको अविरल वर्षाको कारण गएको बाढी पहिरोबाट यस मेरेङदेन मोटर बाटो खण्डको थिङथेवा खोलामा पुर्याएको क्षतिले गर्दा हाल लिङतेप गाविसको चाराली चोकसम्म मात्र ट्र्याक्टरबाट ढुवानी हुने गरेको छ। यस्ता समस्या र कठिनाइका बावजुद मोटर बाटो निर्माण सम्पन्न भएमा तोक्पे गोला हुँदै तिब्बतसम्म पुग्न सकिने र अन्तर्राष्ट्रिय नाकासम्म पहुँच विस्तार गर्न सकिने ठुलो सम्भावना रहेको छ। साथै यस लिङतेप गाउँ विकास समितिको वार्ड नम्बर 1 मा रहेको पाथिभरा थपना मन्दिर, वार्ड नम्बर 9 मा रहेको अजुङ डाँडामा रहेको पाथिभरा मन्दिर, लिङतेप गाउँ विकास समिति वार्ड नम्बर 2 मा रहेको किराँत धर्मावलम्बीहरूको माङ्गिम, लिङतेप गाउँ विकास समिति वार्ड नम्बर 1 मा रहेको बौद्ध धर्मावलम्बीहरूको शेर्पा गुम्बा, लिङतेप गाउँ विकास समिति वार्ड नम्बर 4 मा रहेको चम्पावती भगवती देवी आदि यस गाविसका धार्मिक र ऐतिहासिक स्थल हुन् भने लिङतेप गाउँ विकास समितिको वार्ड नम्बर 4 मा रहेको साम्लो सिंहमा पोखरी छाँगा प्राकृतिक मनोरञ्जन दृश्य भएको स्थलका साथै प्रशस्त रूपमा रहेको जङ्गली वन्यजन्तु र चराचुरुङ्गीका साथै स्थानीय आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति आदिले पनि पर्यटनको सम्भावना प्रचुर मात्रामा रहेको कुरा पुष्टि गर्दछ। यस गाविसको आर्थिक अवस्थालाई मध्यनजर गर्दा निम्न मध्यमवर्गीय रहेको देखिन्छ। वर्तमान अवस्थामा हेर्ने हो भने अलैँची र तथा चिराइतो खेतीले यस गाविसको आर्थिक अवस्थालाई टेवा पुर्याएको छ भने अधिकांश युवा वर्गहरू विदेशीका कारण विदेशबाट प्राप्त रेमिटेन्सले पनि यहाँका अधिकांश घर परिवारको गर्जो टरेको छ। प्राकृतिक स्रोत साधनको दृष्टिकोणले हेर्दा भने यो गाविस निकै सम्पन्न देखिन्छ। यहाँका ठाडा खोल्साहरू मुवा खोला र थिङथेवा खोलाहरूमा प्राय गरी बाह्रै मास पानी बग्ने हुनाले बिजुली निकाल्न प्रत्येक घर घर निकाली प्रत्येक घरमा विद्युत सेवा पुर्याउने व्यवस्था गरिएको छ। दीर्घकालीन रूपमा हेर्ने हो भने मेवा खोलाबाट बिजुली निकाल्न सकेमा यस मेवा खोला क्षेत्रका सबै गाविस लगायत जिल्ला सदरमुकामलाई नै विद्युत सेवा पुग्ने सम्भावना रहेको हुँदा यहाँका लागि सरकारले अविलम्ब लगानीको वातावरण तयार गर्नुपर्ने देखिन्छ। मञ्चमा आसीन अतिथि ग्रहणहरू, नेपालले अनुमोदन गरेका स्वास्थ्य र सरसफाइ सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरू तथा नेपालले पुरा गर्नुपर्ने सहस्राब्दी विकास लक्ष्य अन्तर्गत स्वास्थ्य र सरसफाइ सम्बन्धी आधारभूत शर्तहरू पुरा गरी नेपालीहरूको औसत आयुलाई बढावा दिँदै गरिबी हटाउने लक्ष्य भए बमोजिम सन् 2017 भित्र सिङ्गो देशलाई नै खुला दिशा मुक्त बनाउने योजना नेपाल सरकारले तय गरी सो अनुरूप कार्यक्रम र अभियान अगाडि बढाएको देखिन्छ। राज्यले लिएको नीतिलाई अङ्गीकार गर्दै तोकिएको समयभन्दा अगावै उपरोक्त लक्ष्य हासिल गर्न ताप्लेजुङ जिल्लाले भने आफ्नै कार्ययोजना बनाई सन् 2015 भित्र ताप्लेजुङ जिल्लालाई खुला दिशामुक्त जिल्लाको रूपमा घोषणा गर्ने भनी मिति 70 साल वैशाख 16 र 17 गते जिल्ला स्तरीय सर्वदलीय सर्वपक्षीय भेला आयोजना गरी सामूहिक प्रतिबद्धता जाहेर गरेको थियो र सो प्रतिबद्धता पत्रमा यस लिङतेप गाविसका तत्कालीन गाविस सचिव अध्यक्ष श्री भीमकुमार तेम्बेले समेत संस्थागत रूपमा सहमति र हस्ताक्षर गरी मिति 2070 साल जेठ 12 गते लिङतेप गाउँ विकास समितिको स्थानीय राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा स्थानीयवासीहरूको बैठक बसी गाविस सचिव भीमकुमार तेम्बेको संयोजकत्वमा 29 सदस्य गाविस स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समिति गठन भएको स्मरण गराउन चाहन्छु। गाविस स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समितिलाई थप सहयोग गर्न प्रगतिशील युवा समाज लिङतेपका अध्यक्ष प्रेमाहित लिम्बूको संयोजकत्वमा 10 सदस्यीय अनुगमन समिति समेत गठन भएको थियो। चर्पी निर्माण कार्यलाई अझै प्रभावकारी रूपमा अघि बढाउनका लागि प्रत्येक वडा र टोलहरूमा पुग्नका लागि मिति 2071 साल वैशाख 13 गते गाविस सचिव निर्मल शेर्पाको संयोजकत्वमा बसेको विवाह सिसीको बैठकले गाविसको 9वटै वडाहरूमा वडा स्तरीय समितिहरू बनाउने निर्णय गरी सोको कार्यान्वयन भएको थियो। यस गाविसलाई खुला दिशा मुक्त क्षेत्र बनाउनको लागि सबैभन्दा बढी योगदान यस लिङतेप गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूले रहेको छ। यस्तो चुनौतीपूर्ण र महत्त्वाकांक्षी कार्यक्रमहरूलाई सफल बनाउने कुरा कम कठिनाइको विषय अवश्य पनि होइन, तर राजनीतिक दलहरूको प्रतिबद्धता, समाजका अगुवा, विद्यालय, स्थानीय सङ्घ संस्थाहरूको सहयोग, स्थानीय जनताहरूको उत्साह, कर्मचारीहरूको समन्वयात्मक भूमिका, प्रत्येक वडा, टोल र समुदायहरूको निरन्तर हातेमालो तथा गाउँ विकास समितिको चरणबद्ध कार्यक्रमहरूले गर्दा यो सम्भव भएको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। शौचालय आफ्ना लागि हो र यो आफैले बनाउनु पर्छ भन्ने मानसिकता स्थानीय नागरिकहरूमा विकास हुनु नितान्त जरुरी र महत्त्वपूर्ण कुरा हो। स्वलगनीमा मात्र यो अभियान सफल हुने कुरामा दुईमत छैन। यस्तो खालको चेतनाको विकास तमाम लिङतेवासीहरूमा भएको कारण आज हामी यो लक्ष्यलाई भेटाउन सफल भएका छौँ। यसका बावजुद यस कार्यको लागि जिल्ला स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समिति डिवासिसीबाट श्री भूपाल कुमार सेन्दाङज्यूको संयोजकत्वमा पाल्नुभएको अनुगमन समितिले मिति 2072 साल कार्तिक 20 गते गाउँ विकास समितिको प्रत्येक वडामा गई शौचालय निर्माण सम्बन्धी अनुगमन गरी यस गाउँ गाविसलाई खुला दिशा मुक्त गाविस घोषणा गर्न जिल्ला स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समिति दिवासमा सिफारिस गरेको स्मरण गराउन चाहन्छु। उपस्थित आदरणीय लिङतेपवासी दिदीबहिनी तथा दाजुभाइहरू, हामीले प्रत्येक घरहरूमा चर्पी बनाएका छौँ, तर हामीले एउटा कुरा विचार पुर्याउनै पर्ने कुरा हुन्छ, किनकि चर्पी बनाउँदैमा घर आँगन आफै सफा सुग्घर अवश्य हुँदैन, तसर्थ सही तरिकाले उपयोग गर्न पनि उत्तिकै जरुरी हुन्छ। दिसा पिसाब गरिसकेपछि साबुन पानीले अनिवार्य रूपमा हात धुने बानी बसाल्नु नितान्त जरुरी छ, ताकि हात मार्फत दिसा तथा फोहोर मैला हाम्रो मुखसम्म नपरोस्। अन्त्यमा यस गाउँलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने अभियानलाई सफल बनाउन आफ्नो क्षेत्रबाट हरतरले सहयोग पुर्याउनु हुने राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विवाह सिसीका सदस्यज्यूहरू, अनुगमन समितिका संयोजक तथा सदस्यज्यूहरू, वडा नागरिक मञ्चका संयोजकज्यूहरू, नागरिक समाज, समाजसेवी, शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सहयोगी संस्थाहरू, विभिन्न स्थानीय सङ्घ संस्थाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यस कार्यक्रमलाई रमाइलो वातावरण सिर्जना गरिदिने कलाकार तथा स्वयंसेवकहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यो हाम्रो खुला दिशा मुक्त गाविस घोषणा कार्यक्रमलाई सफल बनाउन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण तथा स्थानीयवासीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, पत्रकार, समाजसेवी, बुद्धिजीवी लगायतमा हार्दिक आभार व्यक्त गर्दै आज मिति 2072 पौष 12 गतेबाट खुला दिशा मुक्त भइसकेकोले अभियानको सफल कार्यान्वयनमा दृढतापूर्वक लाग्न लिङतेप गाउँवासी सबैमा महानुभावमा हार्दिक अनुरोध गर्दछु।
हामीले अब हामीसँग चेतना के हुनु पर्यो?
भने हामी यो चर्पीलाई खुल्ला दिशा मुक्त भन्नाले खुल्ला ठाउँमा बाहिर जताभावी दिशा पिसाब नगर्नु हो, तर त्यति मात्रले पुग्दैन हामीलाई, किनभने हामीसँग चेतना अझै हुनु पर्यो। म हाम्रा लिङतेप गाविसका सम्पूर्ण मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब चर्पी खुल्ला दिशा मुक्त भयो, एक घर एक चर्पी भयो, तर त्यो चर्पीले सदुपयोग राम्ररी गरौँ हामी। मैले धेरै ठाउँ घुमेँ, घुम्दाखेरि कतिपय चर्पी बनाइयो, त्यसमा चाबी बन्द गरेको देखेँ, कतिपय ठाउँमा चर्पी छ त्यसभित्र फोहोरै फोहोर मात्रै देखेँ। त्यसो गर्नु भएन। अब मेरो अनुरोध, किनभने त्यो चर्पीले सही सदुपयोग गर्नु पर्यो र राम्रो सरसफाइ गर्नु पर्यो। र चर्पीमा गएपछि हामी चर्पी दिशा गरिसकेपछि हात मुख धुने, हात साबुन पानीले धुने गरौँ।
लिङतेप गाविस खुला दिशामुक्त क्षेत्र घोषणा भएको छ। यससँगै मलाई लाग्छ सभ्यताको क्षेत्र, सभ्यताको गाविस पनि घोषणा भए जस्तो मैले ठानेको छु। यहाँहरूको साथ र यहाँहरूको सहयोगले लिङतेप गाविस खुला दिशामुक्त हुन सफल भएको छ र गाउँ विकास समिति, जिल्ला विकास समिति अथवा नेपाल सरकारले यहाँहरू समक्ष विभिन्न किसिमका अभियान र कार्यक्रमहरू लिएर आउँछ, जस्तो अँध्यारो मुक्त गाविस, छुवाछुत मुक्त गाविस, मेलमिलापयुक्त गाविसका नमुनाहरू यहाँहरूसम्म प्रस्तुत गर्दै जान्छ। यसमा पनि तपाईँहरूले यथाशक्य सहयोग गर्नुहुनेछ र सभ्य संस्कृतियुक्त गाविसको पहिचान दिनुहुनेछ। संस्कृति र सभ्यताले झकिझकाइरहेको यस लिङतेप गाविस अन्य अभियानहरूमा पनि उत्तिकै सरिक रहँदै आफ्नो लिङतेप गाविसको जीवनस्तर अथवा गुणस्तरीयतालाई बढाउँदै लानेछ।
उहाँहरूको सम्मानका लागि ताली दिउँ। ज्यादै लोकप्रिय नाच नाच्नु भएको छ, ज्यादै जोसका साथ।
आज यो ऐतिहासिक अत्यन्तै हाम्रो जुन एक घर एक चर्पीको अभियान थियो, यो अभियान सफल भइसकेको घोषणा भइसकेको छ। त्यसैले एउटा थोरै म स्मरण गर्दाखेरि यो हामी नेपालीहरू हामी जुन एउटा शिक्षा, जुन एउटा विकासको तर्फ अघि बढिरहेको अवस्थामा हामी जब यो देशको अत्यन्तै शासकीय कालो शासनदेखि हामी मुक्त भएर हामी यहाँसम्म विकास भएर आएको म ठान्दछु। त्यसै कारणले यो राजनीतिक क्षेत्र मात्र नभएर हामी विकासतर्फ पनि अघि बढिरहेको अवस्था छ यो 21औं शताब्दीमा। र यसरी जाँदाखेरि हामीले अझै नेपाली दाजुभाइहरूले फुटेर होइन जुटेर धेरै काम गर्नु पर्दो रहेछ। त्यसै कारणले म यसै मञ्चबाट एउटा सानो अनुरोध पनि गर्न चाहन्छु। यो विकासको तर्फमा जब नेपालमा एउटा संविधानको लेखनहरू भएको छ, त्यो संविधानको लेखनहरूमा अझै हामीले क्रियाशील भएर कार्यान्वयन गर्दै उपभोग गर्नुपर्ने पनि छ। त्यसले गर्दाखेरि हामी आज यो लिङतेपको हामी एक घर एक चर्पीको अभियानमा हामी सारा नागरिकहरू, सारा शिक्षकवर्ग, दाजुभाइ सबै लागेर हामी सफल भएका छौँ। र यो सफल भएको मात्र नठानेर हामीले आफ्नो घरको चर्पीहरूलाई अत्यन्तै सुरक्षित र साफसफाइतिर पनि ध्यान दिनुपर्दछ। र यसरी चर्पी मात्रै छ, हामीले साफसफाइतिर ध्यान दिउँ भने त्यहाँको फोहोर मैलाले हामी आफैलाई नै असर गर्ने गर्दछ। यो तपाईँ हामीले सबैले नै अवश्य पनि बुझेका छौँ र बुझ्नु पनि पर्दछ।
यो हाम्रो लिङतेप गाविस विभिन्न कारणले गर्दाखेरि आज हामी यो जिल्लाको 31औं खुल्ला दिशामुक्तमा मात्रै आइपुगेका छौँ। योभन्दा पहिले हामीले गर्नुपर्ने कुराहरू थियो कि एउटा आर्थिकको समस्या, एउटा ज्ञान शैक्षिक स्तरको समस्या, एउटा मेलमिलापको समस्या, बौद्धिक समस्या, धेरै कारणले गर्दाखेरि यो अवस्थामा मात्रै आइपुग्यो। तर पनि हामी हाम्रो यो गाउँ विकासमा नवै वार्डमा रहेका विभिन्न पार्टी प्रतिनिधि, शिक्षक, बुद्धिजीवी सबैको प्रयासबाट यहाँ हामी आइपुगेकोमा म मेरो तर्फबाट र म नेपाली कङ्ग्रेस गाउँ कार्य समितिको तर्फबाट म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। यो आज यो खुल्ला दिशा मुक्तले हाम्रो गाउँको हामी सबै नवै वार्डको जनताहरूको बालबालिकाहरूको यो हामीलाई स्वास्थ्यमा सुधार र दीर्घायु र हामीलाई धेरै लाभ पुग्नेछ भन्ने कुरा सबैमा आह्वान गर्दै।
हामीले एउटा बुझ्नुपर्ने कुरा वास्तवमै खुला दिशा मुक्त भनेको के हो र हामी किन यसरी तामझामका साथ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर गरिरहेको छौँ भन्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। वास्तवमै सरसफाइ भनेको जीवन हो र सरसफाइ नभइकन हामी खासै हाम्रो दैनिक क्रियाकलापहरू हामीले राम्रोसँग अगाडि बढाउन सक्दैनौँ। त्यसकारण हाम्रो सरसफाइको यो पहिलो बिन्दु भएको हुनाले हामीले एक घर एक चर्पी निर्माण गरेर यो गाविसलाई खुला दिशा मुक्त गरेका छौँ। यहाँसम्म आउँदाखेरि यो कसको कार्यक्रम हो भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। वास्तवमै यो नेपाल सरकारको कार्यक्रम हो र नेपाल सरकारले लिएको लक्ष्य सन् 2017 सम्ममा देशलाई नै खुला दिशा मुक्त गराउने अथवा एक घर एक शौचालय निर्माण गरी हरेक नागरिकले चर्पीमा दिशा गर्ने वातावरण बनोस् भनेर लक्ष्य राखेको छ र त्यही लक्ष्य पुरा गर्नको लागि हामीले एक घर एक चर्पी निर्माण गरेका छौँ। र हामीले अहिले सुरुमा एउटा शौचालय निर्माण गर्ने र दिशा गरिसकेपछि हामीले साबुन पानीले हात धुने जस्ता कामहरूबाट सुरु गऱ्यौँ भने हामी त्यति धेरै ठुलो कुराहरू गर्नुपर्ने छैन। र म यहाँहरूलाई एउटा विनम्र अनुरोध गर्छु, हामी धेरै ठुल्ठुला कुराहरू गरेर एकैपटक हामी सम्पन्न गर्न सक्दैनौँ, तर सानोभन्दा सानो कामहरू कुराहरू जस्तो अहिले हामीले बाटोमा हिँड्दाखेरि एउटा बाटो सफाइ देख्यौँ, हामीले हरेक पसलमा गएर चाउचाउ किनेर खान्छौँ, चक्लेट किनेर खान्छौँ र त्यो चिजहरूलाई हामी जहाँ खान्छौँ त्यहीँ फाल्छौँ। यसो फर्केर हेरौँ त हामीले के सिकिरहेछौँ? वास्तवमै हाम्रो वातावरणलाई हामीले अति प्रदूषित बनाइरहेछौँ। कति ठाउँमा हामी सुनिन्छ चर्पी बनाएका छौँ, लुकेर दिशा गर्छौँ, तर त्यसलाई पानीको मुहानतिर फालिदिने व्यवस्था गर्छौँ, तर त्यो खाल्डोमा फाल्यो भने हाम्रो मुहानहरू दूषित हुन्छ। हामीले धेरै ठुलो कुरो गर्न खोजेका छैनौँ। हाम्रा पिताहरूले, हाम्रा पुर्खाहरूले, हाम्रा बुवा आमाहरूले सिकाएका कुराहरूलाई हामीले अवलम्बन गर्न सकिरहेका छैनौँ। उहाँहरूले चौतारो बनाउने, पार्टी बनाउने, पानीमा दिशा गर्नु हुँदैन, फोहोर फाल्नु हुँदैन भनेर सिकाएका कुराहरू हामीले बिर्सिँदै गएका छौँ। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामीले हाम्रा भाइ बहिनीहरूले हाम्रो चाहिँ स्कुलबाट जे कुरा सिक्नु भएको छ, हामीले सानोतिनो कुराहरू फोहोर गर्ने कुराहरूलाई नियन्त्रण गरिदियौँ भने हामीले यो खाने प्लास्टिकका, चक्लेटका यी बोतलहरू, फोहोरहरूलाई व्यवस्थित गरेर कोही डस्टबिनमा राख्ने व्यवस्था गऱ्यौँ भने वास्तवमै हाम्रो समाज धेरै अगाडि जान्छ होला।
आसैको फुलेलीमा नजरैको मट्याङ्ग्राले, आसैको फुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना हनौला तन्काएर। But slowly, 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 slowly.
पकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बित्दैन छोरी
नगर पुतली चर्काउली जालैमा परदेशी। नगर पुतली चर्काउली जालैमा परदेशी। आसैको फुलेलीमा कालीको मुटुलाई बनाई निशाना। But slowly, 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 slowly. Gun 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 नगर खाली छेउमै छु देखिन सिकारी। गन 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 gun gun नगर खाली छेउमै छु देखिन सिकारी। आसैको फुलेलीमा नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हनौला तन्काएर। But slowly, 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 slowly.
महिलाहरूको आय अर्जनको कार्यक्रमहरूदेखि लिएर महिलाहरूको नेतृत्व विकासको कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रम चाहिँ एकदम मिलेर यो गाउँ विकासले सञ्चालन गरोस् भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र म आदरणीय उपस्थित दिदीबहिनीहरू धेरैजना आउनु भएको छ कि म धेरै यो बिचमा अलिकति ग्याप भएकोले गर्दा उहाँहरूसँग मैले धेरै कुरा राख्ने अवसर पाएको थिइनँ कि महिला दिदीबहिनीहरू आज जुन यो ठाउँमा यति उपस्थिति हुनुभएको छ उहाँहरूलाई म व्यक्तिगतबाट म दिन चाहन्छु। हामी महिलाहरू यो बच्चा बोकेर कोक्रोमा बच्चा लिएर हामी यस्तो कुनै पनि कार्यक्रममा जान निस्किनको लागि अत्यन्तै ठुलो मेहनत गर्नुपर्दछ। हामीले घरको व्यवहार मिलाएर विभिन्न हिजैदेखि हामीले घाँस काटेर दाउरा ठिक पारेर घर परिवार सबै मिलाएर आज यसरी कार्यक्रममा निस्किनु पर्दछ र त्यसै गरेर हामी पनि आज विभिन्न त्यस्तै खालको अप्ठ्यारो कुराहरूलाई पार गर्दै आज यस्तो ठाउँमा यसरी हामी यो ठाउँमा उठ्ने एउटा अवसर पाएको छौँ र तपाईँहरूको जोस जाँगर जहिले पनि यत्तिकै रहोस्, कुनै न कुनै दिन हामी पक्कै पनि सफल हुन्छौँ भन्ने धैर्यता गर्नुहोस् भन्ने कुरा समेत म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
आजदेखि खुल्ला दिशा पिसाब हामी गर्दैनौँ।
यही रोगले हामी रोगी हुन्छौँ, यसैले हामी चाँडै मर्छौँ, यसैले हामी स्वास्थ्य बिग्रिन्छ, यसैले हामीलाई रोगी बनाउँछ भनेर आज खुला दिशा मुक्त क्षेत्र गाविस घोषणा गर्यो। हामी आज यो संविधानमा यति राम्रो संविधान बनाएका छौँ। यो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारले बनाएको संविधान महिलालाई महिला अधिकार, अपाङ्गलाई अपाङ्ग अधिकार, गरिबलाई गरिब अधिकार, अन्याय पर्नेलाई न्याय खोज्ने अधिकारदेखि लिएर महिलाहरूको अधिकार त झन् कति हो कति हो। महिलाहरूलाई संविधानले प्रशस्त अधिकार दिएको छ। पढ्ने लेख्नेदेखि मन नपराएको केटासँग बिहे सम्म गर्न, सम्बन्ध विच्छेद छुयो कि सम्बन्ध विच्छेद गर्यो 10 लाख र 20 लाख पाउने र यसको अधिकार पाएको यो संविधान अब हामीले गाउँ गाउँ पुर्याउनु पर्छ, ठाउँ ठाउँमा बुझ्नुपर्छ सबैको अधिकार। संसारको संविधान यो नेपालको जति प्रशस्त दिएको छैन। सबै अधिकार, दलितलाई दलितको अधिकार, जनजातिले जनजातिको अधिकार, प्रदेश खोज्नेले प्रदेशको अधिकार। यसकारणले र यो संविधान हामीले अध्ययन गरौँ, त्यसप्रति हामीले ध्यान दिउँ र संविधानको चाँडै उपभोग गरौँ। र मैले फेरि पनि यहाँ उपस्थित हाम्रा प्रमुख अतिथि लगायत आउनुहुने अतिथिज्यूहरूलाई यो गाविसको तर्फबाट तपाईँहरूलाई म मुरी मुरी स्वागत र धन्यवाद दिँदै।
स्वास्थ्य नै हाम्रो धन हो। त्यसैले यस्ता विषयहरूमा हामी अलि बढी संवेदनशील हुन्छौँ। तपाईँहरूले 31औं गाविसको रूपमा यो ओडिएफ जुन आज घोषणा गर्नुभएको छ र जसको प्रयासले यो अथक प्रयासले यो सम्भव भयो, उहाँहरू सम्पूर्ण सरकारहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न पनि चाहन्छु। र खास गरी विकासको कुरामा तेरो मेरो अथवा कसैको भनेर भन्नुभन्दा पनि हामी सबैको जिम्मेवारी पनि हो, हामी सबै लागि पर्नुपर्छ। भोलिका दिनमा हाम्रो चर्पीलाई राम्रोसँग प्रयोग गरौँ र जथाभावी फोहोर नगरौँ। स्वस्थ भयौँ भने हाम्रो चाहिँ जीवन पनि स्वस्थ हुन्छ र हाम्रो उन्नति प्रगति समृद्धि पनि स्वास्थ्यसँग जोडिएको छ। पुरै यो तपाईँहरूको लिङतेप गाविस, ताप्लेजुङ जिल्ला र पुरै राष्ट्र स्वस्थ भयो भने हाम्रो भविष्य उज्जवल हुनेछ भन्ने कुरा मैले राख्न चाहेँ।
जहिले तैन सक्यो कस्तो
घुसपेट भयो, घुसपेट।
सबै